कानुन पढाउने, कानुन सिकाउने मान्छेलाई समातेर ल्याउने, समातेर ल्याइसके पछाडि कसको उजुरीले ल्याएको हो त्यो पनि जानकारी नदिने, त्यस्तोमा सही गर्न त हुँदैन। तपाईँहरू जे गर्ने हो गर्नुहोस् भनिसकेपछि उहाँ त्यही अडानमा हुनु भएको छ, त्यति नै हो।
त्यस्तो के बोल्नु भएको थियो सामाजिक सञ्जालमा कि उहाँले साइबर ब्युरोसम्म आउनु पर्ने भयो?
होइन, त्यो हामीलाई थाहा छैन, त्यो मलाई थाहा छैन।
विगतको समयमा के?
होइन, सुन्नुहोस् न, बोलाउने तपाईँहरू नै हो, तपाईँहरूको के अरे मिडियामा उहाँ बोलि नै राख्नु भएको छ, जे जे बोलिराख्नु भएको त्यो सबै क्लिप्सहरू उहाँलाई सोधिएको छ र उहाँले आफूले बोलेका कुराहरूलाई मैले बोलेको होइन भन्नुभएको छैन। तर सही गराउन खोज्दाखेरि उहाँको माग के छ भने उजुरी कसले दिएको हो मेरो विरुद्धमा, जसको उजुरीको कारणले तपाईँहरूले मलाई यहाँ बोलाउनु भयो, त्यो मैले थाहा पाउनु पर्यो भन्ने उहाँको भनाइ। उजुरी कसैको छैन भने पुलिसले आफैले मलाई बोलाएको हो भने पनि पुलिसको कुन तहको निर्णयले मलाई बोलाइएको त्यो मलाई जानकारी चाहियो, अनि म सही गर्छु भन्नुभएको छ। त्यो जानकारी नदिकन तपाईँ सही गर्नुहोस् न, हाम्रो चलनै यही हो भन्ने उहाँहरूको यो साइबर ब्युरोको भनाइ छ। अनि हामीले के भन्यौँ, मलाई पनि त्यही सल्लाह लिनको लागि स्वागतजीले बोलाउनु भएको हो। अनि मैले भने यो जो मान्छेले बयान दिनुपर्ने वा त्यो फर्मेटमा सही गर्नुपर्ने हो, उसले कसको कारणले आफूलाई त्यहाँ ल्याइएको त्यो त थाहा नपाइकन कानुन पढाउने सिकाउने मान्छेले कसरी सही गर्नुहुन्छ भन्दा यो नयाँ प्रश्न आयो, तपाईँहरूले नयाँ प्रश्न उठाउनु भयो, तपाईँले झनै अर्को प्रश्न उठाउनु भयो भनेर मलाई अधिकृत त्योले भन्नुभयो। हामीले के भन्यौँ भने हामी तपाईँहरूलाई सहयोग गर्न गइराखेका छौँ, कसैले के भन्यो भन्दैमा गर्न नहुने कुराहरू तपाईँहरूले गराउनुहुन्छ भने कानुनको जवाबदेहिता त तपाईँहरूले पनि भोग्नुपर्ने स्थिति आउँछ नि। त्यसकारण हाम्रो कुरालाई तपाईँहरूले सहयोगको रूपमा लिनु पर्यो। उजुरी कसैले दिएको छ भने त्यो उजुरी हामीले थाहा पाउनु पर्यो। थाहा पाइसकेपछि अनि हामीले भनेको बोलेको कुराहरू हो भनेर सहयोग गर्न त हामी तयारै छौँ। स्वागतजीले त्यही।